वचन मलाई दिएको छ, यो हामी भजनको पुस्तकबाट पाउँदछौँ। र आजको मुख्य उद्देश्य अर्थात् थिम रहेको छ God's faithfulness through the years। जसरी अघि हामी अध्यक्षज्यूबाट सुनिरहेका थियौँ कि विगतका दिनहरूमा अर्थात् स्थापना कालदेखि नै परमेश्वरका जनहरूले कसरी यस एनसिएफएनलाई चलाउनु भयो र यहाँसम्म आइपुग्नु भएको छ, निश्चय पनि परमेश्वरको विश्वास योग्यता रहेको छ। र यसै विषयमा यो भजन सङ्ग्रह त्यसको 126 मा रहेर आज हामी हेर्नेछौँ God's faithfulness through the years र 3 पद। र त्योभन्दा पहिले म यो छवैवटा पदलाई पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दले आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेब देशका नदीहरू ओर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको स्थापनामा साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। र मुख्य विषय यहाँ 3 पदलाई दिएको छ, म त्यसलाई फेरि पढ्न चाहन्छु। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। आज मेरो लागि सायद सबभन्दा एकदमै साधारण परमेश्वरको सन्देश हुनेछ। यहाँ धेरैजना थियोलोजियन हुनुहुन्छ, म थियोलोजी यहाँबाट थियोलोजिकल टर्महरू त चलाउँदिनँ, तर म एउटा गाउँको भएको कारणले गर्दा गाउँले पाराले नै परमेश्वरले जसरी मसँग बोल्नु भएको छ र त्यसरी नै म आज तपाईँहरूको माझमा यहाँ राख्न चाहन्छु। यो भजन 126 जुन 3 पदलाई हामीले हेऱ्यौँ, The Lord has done great things, परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ। यो एउटा डिक्लेरेसन अर्थात् घोषणा हो। यो पदले परमेश्वरको शक्तिशाली कार्यहरूको लागि हार्दिक आनन्द र कृतज्ञताको घोषणा हो। डिक्लेरेसन, परमेश्वरले जुन महान कार्य गर्नुभयो त्यसको घोषणा यहाँ यस पदमा हामी देख्दछौँ। भजन हामी सबैलाई थाहा छ, हामी सबै अगुवाहरू हौँ। यो 150वटा जुन नम्बर्स, च्याप्टर्स त हामी भन्दैनौँ, नम्बर्स, यो एउटा विभिन्न प्रकारका कविता, भजन र प्रार्थनाको एउटा सङ्ग्रह हो। र यो कुनै एक व्यक्तिद्वारा लेखिएको होइन। यो धेरैजना, जसरी बाइबल 40जना विभिन्न व्यक्तिहरूद्वारा लेखिएको छ भने भजन सङ्ग्रह यो पनि सङ्ग्रह गरिएको एउटा विभिन्न एक व्यक्तिले होइन, विभिन्न व्यक्तिद्वारा एउटा लेखिएको भजन हो। तर यो 126 भजनको लेखक अननोन छ, यसबारेमा कसैलाई थाहा छैन कि यो भजन कसले लेखेको हो। तर धेरैजना यसमा सहमत हुनुहुन्छ, निश्चय पनि यो लेख्ने अर्थात् यो विभिन्न प्रकारका जुन जति पनि सङ्ग्रहहरू छ, कविताहरू छ, भजनहरू छ, यो सबैलाई सङ्कलन गरेर अर्थात् यो विशेष गरिकन यो 126 भजनलाई लेख्ने त्यो व्यक्ति हुनुपर्छ जसले यो एउटा निर्वासित 70 वर्ष इसरायलीहरूले जुन बेबिलोनमा आफ्नो समय बिताएर त्यहाँबाट निर्वासित जीवनबाट फर्केर आउँदै गर्दा जसले यसको बारेमा अनुभव गरेको छ, अनुभूति गरेको छ, निश्चय पनि यो उसैले नै लेखेको। एजरा जस्तै व्यक्ति लेखेको हुनुपर्छ, तर एजरा नै हो भन्ने चाहिँ लेखिएको छैन। र यो भजन यदि 150लाई नै हामी हेर्ने हो भने यसलाई विभिन्न शीर्षकमा 5 भागमा बाँडिएको छ। र पहिलो 1 देखि 41 भजनसम्म गड is beside अस, परमेश्वर हाम्रा छेउमा हुनुहुन्छ। दोस्रो भाग शीर्ष अनुसार त्यसरी नै राखिएको छ, 42 देखि 72सम्म गड is before अस, परमेश्वर हाम्रो अगाडि जाँदै हुनुहुन्छ। र तेस्रो चाहिँ गड इज, यो 73 देखि 89, God is all around us, परमेश्वर हाम्रो चारैतिर अर्थात् वरिपरि हुनुहुन्छ। र चौथो 90 देखि 106सम्म गड is above अस, परमेश्वर हामीभन्दा माथि हुनुहुन्छ। र पाँचौँ चाहिँ हो 107, 107 देखि 150सम्म गड is among अस, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। यो एउटा भजन सङ्ग्रहलाई नै यसरी 5 विभिन्न शीर्षक दिएर यसरी विभाजन गरिएको छ। र जब हामी यो 3 पदमा जान्छौँ, यो 126मा, त्यहाँनिर मेन थिम चाहिँ great things he has done भनेर लेखिएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ। जब हामी महान भन्दछौँ, how great is the great, हामी कसरी भन्छौँ कि यो चाहिँ महान हो? कति महानलाई हामी महान भन्न सक्छौँ? कति धेरैलाई चाहिँ हामी महान भन्ने? अर्थात् जसरी हाम्रो देशमा विभिन्न प्रदेशहरूमा हामी महानगरपालिकाहरू हामी देख्दछौँ, त्यसको क्राइटेरियाहरू छ, मापदण्डहरू छ, यति सङ्ख्या हुन भौगोलिक क्षेत्रहरू हुनुपर्छ, त्यसको आफ्नो क्राइटेरिया छ। र यहाँनिर God has done great things, यसलाई चाहिँ केले माप्ने? How great is the great? Hebrew शब्द मोलेह अर्थात् मिफ्ला, यसको अर्थ हो एक्सलेन्ट, अमेजिङ, अर्थात् ग्रेटनेस is मिराकुलस वर्क। यो एउटा आश्चर्यकर्मले हुने, यो एउटा महान कार्य अर्थात् अमेजिङ। त्यसको अर्थ के हो? अद्भुत प्रकारले साम त्यसको अर्थात् भजन 147को 5मा हामी हेऱ्यौँ भने beyond our imagination, beyond our measure, जसको हामीले तुलना नै गर्न सकिँदैन, त्यसलाई चाहिँ हामी महान भन्दछौँ। अर्थात् बियोन्ड our imagination, किनभने यहाँ एक पदमा लेखिएको छ, तब हामी सपना देख्नेहरू जस्तै भयौँ। अर्थात् उनीहरूले त्यो विश्वासै गरेका थिएन त्यो निर्वासितबाट फर्केर आउनेछ। उहाँले जुन महान कार्य गर्नुभयो त्यो चाहिँ beyond imagination, beyond measure, beyond our capacity. एक पदलाई नै हामी त्यहाँ हेर्न सक्छौँ, किनभने यो हामीले गरेको होइन। निर्वासनबाट फर्केर हामी युद्ध गरेर त्यहाँ विद्रोह गरेर हामी त्यहाँबाट छुटेको होइन, त्यहाँबाट निक्लेको होइन। किनभने कुनै ठाउँबाट कतैबाट छुटकारा लिनु छ भने विद्रोह गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ अनि स्वतन्त्र हुने। त्यसरी चाहिँ हामी आएको होइन। This is what the Lord has done, यही नै परमेश्वरले गर्नुभएको छ। It is not by our capacity, it is beyond. अनि त्यो चाहिँ हो ग्रेट, महान, बियोन्ड our understanding. अघि नै हामीले देखिसक्यौँ। जकरिया त्यसको 4 र 6लाई पनि हामी त्यही कुरो नै हामी सबैलाई थाहा छ। Not by might nor by my power, न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले। अर्थात् यो महान कार्य भन्ने बित्तिकै यो परमेश्वरद्वाराबाट हुनुपर्छ, not by the human being. त्यसलाई चाहिँ हामी महान। God's work is not limited to human weaknesses or resources. जुन काम जसलाई हामी महान भन्दछौँ यो मानिसहरूको आफ्नो क्षमतामा चाहिँ भर पर्दैन। अर्थात् हामी यो पनि भन्न सक्छौँ, unbelievable that is done miraculously. यर्मया 32:17, लुका 1:37।
Everything that is possible for God. मानिसको लागि त्यो कठिन हुन सक्छ, तर यो जुन निर्वासतबाट फर्किने काम यो परमेश्वरबाट भएको हो। उत्पत्ति त्यसको 21:6 पनि हामी यही पाउँदछौँ, Everyone who hears will laugh with. यो साराको बारेमा दिएको छ। परमेश्वरले जुन महान कार्य गर्नुहुन्छ मानिसको सोचभन्दा समझभन्दा धेरै फरक छ। अनि मानिसले हाँस्छ। अनि साराले त्यो उमेरमा बच्चा पाउनु भनेको मेरो निम्ति पनि र मानिसहरूले पनि हाँस्नेछन्, किनभने उनीहरूले त्यस कुरालाई बुझ्न सक्दैन। जुन परमेश्वरबाट महान काम गर्नुहुन्छ त्यसलाई यो संसारको शक्तिले क्षमताले त्यसलाई हामी तुलना गर्न सक्दैनौँ, तुलना गर्न सकिँदैन। केही दिन अगाडि क्रिसमस मनाइरहेको बेलामा भारतमा एउटा भिडियो भाइरल भएको थियो र त्यतिखेर सायद धेरैजनाले देख्नुभयो होला, एउटा चन्दन लगाएको व्यक्तिले त्यसले चाहिँ एउटा चर्चभित्रै गएर पास्टरलाई समाएर ल भन त, अनि उनीहरूलाई एकदम यति होच्याउने प्रकारले ल भन येशू ख्रीष्टको जन्म कसरी भयो, माता मरियम कसरी गर्भवती भइन्, श्रीमान श्रीमती अर्थात् महिला पुरुषको सम्पर्क नै नभइकन कसरी यो हुन सक्छ। वास्तवमा परमेश्वरको महान कार्य यसरी नै हो। मानिसले beyond their imagination, beyond their capacity, understanding, अनि त्यो चाहिँ महान हो। यस कारणले गर्दा यो 3 पदमा यही कुरो नै हामी देख्दछौँ कि Psalm 126, we see the author describes about gratitude for God's faithfulness in the past, present and future. यो 3 पद ग्रेटनेस जहाँनिर लिएको छ, वास्तवमा 1 देखि 6 पदसम्म हामी हेर्ने हो भने यहाँनिर परमेश्वरप्रतिको महानता, परमेश्वरप्रतिको कृतज्ञता यहाँनिर दिइएको छ। पास्ट, विगतमा, वर्तमानमा र आउने दिनहरूमा, यी सबैको लागि यहाँनिर यो तीनवटा कुरा हामी देख्दछौँ। अनि यो लेखकले यहाँनिर he is grateful to God for his faithfulness in the past. किनभने यहाँनिर लेखिएको छ निर्वासित जीवनमा बिताइरहेको उनीहरूको निम्ति एउटा छुटकारा हो। किनभने पटक पटक हामीले हेऱ्यौँ भने यहुदीले त्यसलाई बिर्सिरहेका थिए र यहाँनिर उनीहरूको निम्ति एउटा विगतमा भएको, अहिले पनि जुन एज्राको विभिन्न समयमा त्यहाँनिर निर्वासनबाट फर्केको, यरुबाबेलको समयमा, एज्राको समयमा, नेहमायाको समयमा एकैचोटि फर्केर आएको होइन, या त्यो क्रम बाँकी नै छ, जारी नै छ। तर यो एउटा इतिहासमा भइरहेको कुरा यस खण्डमा व्याख्या गरिएको छ। बेबिलोनबाट कसरी उनीहरू निर्वासितबाट फर्केर आइरहेका छ, त्यस कारणले गर्दा त्यस दिनलाई स्मरण गरिरहेको छ। जसरी आज हाम्रो अध्यक्षजीले विगतका दिनहरूलाई याद गरिराख्नु भएको थियो। धेरैपल्ट व्यवस्थाको पुस्तक 5 र 15लाई पनि हामी हेऱ्यौँ भने, प्रस्थानको पुस्तक त्यसको 13 र 3मा हेऱ्यौँ भने इस्राएलीहरूलाई स्मरण गर्नुपर्छ, अर्थात् परमेश्वरले जुन गर्नुभएको महान कार्य धेरैपल्ट हामी बिर्सिन्छौँ, धेरैपल्ट हामी बिर्सिन्छौँ। अनि कसरी परमेश्वरले गर्नुभयो त्यसलाई हामी बिर्सिन्छौँ। न्यायकर्ताको पुस्तक 8:34 हामी हेऱ्यौँ भने र पटक पटक त्यहाँनिर मानिसहरूले बिर्सेका कुरा हामी देख्दछौँ। त्यसै कारणले गर्दा यो सामले पहिलो कुरा यो लेख्दछ, remember what the Lord has done in the past. विगतमा परमेश्वरले गर्नुभएको कुरालाई याद गर। And recognize his mighty work. त्यसलाई हामीले पहिचान गर्नुपर्छ, याद गर्ने मात्र होइन, पहिचान गर्नुपर्छ। अनि त्यसपछि मात्र हामी धन्यवाद दिन सक्छौँ। जबसम्म त्यसलाई पहिचान गरिँदैन, unless and until we recognize, it is not enough to remember, but we need to remember specifically and recognize it. अनि मात्र त्यो कृतज्ञता आउनेछ। अब विगतका दिनहरूमा परमेश्वरलाई धन्यवाद हो, धेरैपल्ट ल परमेश्वरलाई धन्यवाद, तर के को लागि धन्यवाद दिने? Unless and until we remember and recognize it. त्यसै गरी हामी देख्दछौँ र त्यसलाई हामीले आफै याद गर्ने मात्र होइन, तर त्यसलाई चाहिँ डिक्लेयर टु the people, 2 पदमा हामी यही कुरा देख्दछौँ, तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दले आवाजले भरिए, तब जातिहरूका बीचमा यसो भनियौँ। परमप्रभुले that need to be declare. आज एनसिएफएनले अनलेस विभिन्न ठाउँमा जसरी यहाँनिर लेखेको छ, परमेश्वरले विगतमा गर्नुभएको हामीले सम्झेर मात्र होइन, त्यसलाई पहिचान गरेर मात्र होइन, that has to be declare, त्यसलाई घोषणा गर्नुपर्छ। जसरी यहाँनिर यो लेखकले भन्दछ कि हामीले जाति जातिहरूको माझमा त्यसको घोषणा गरेका छौँ। विगतमा परमेश्वरले के गर्नुभयो र त्यसको record all the miracles done. भजन 77 11देखि 12 र 105देखि 5लाई हामी पढ्यौँ भने त्यहाँनिर यी सबै परमेश्वरले गर्नु, निश्चय पनि जुन विगतमा परमेश्वरले गर्नुहुन्छ त्यसको रेकर्ड राख्ने पर्छ। Declare and keep the records, किनभने रोमी 15:4ले लेखे जस्तै जब हामी ती सबैको रेकर्ड राख्दछौँ, जस कारणले गर्दा जब मानिसहरूले पढ्दछ त्यसबाट मानिसहरू सन्तुष्ट हुन्छ र शिक्षा पाउँछ, ताकि वर्तमानमा र भविष्यमा कसरी, अघि हामी सुनिरहेका थियौँ कि आउँदो दिनहरूमा के गर्ने, जबसम्म पास्टमा विगतमा भएका कुराहरूको रेकर्ड राख्दैनौँ त्यसले हामीलाई इन्करेज गर्छ वर्तमानमा कसरी जिउने, र त्यसले हामीलाई उत्साह दिन्छ आउँदो दिनहरूमा कसरी फेस गर्ने। अनि यही कुरो नै यो भजनमा पनि हामी पाउँदछौँ। वर्तमानमा मात्र होइन, विगतमा मात्र होइन, तर his faithfulness in the present, यो 3 पदमा हामी यही कुरो नै हामी पाउँदछौँ। We are filled with the joy. 2 पदको बीमा हामी देख्दछौँ, तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दले, आनन्दको आवाजले भरिएको छ। जुन हामी विगतमा परमेश्वरले महान काम गर्नुभयो त्यसकै परिणाम हो कि आज हामी आनन्द छौँ। आज यतिजना सातै प्रदेशबाट हामी यहाँ उपस्थित भएका छौँ। विगतका दिनहरूमा अघि हामी सुन्दै थियौँ कथाहरू, एउटा कोठामा सुरु गरेर केही सीमित व्यक्तिबाट आज सातै प्रदेशमा यो एनसिएफएन फैलिएको छ। त्यो विगतमा गरिएको कार्यको परिणाम हो आज यसरी हामी नेपालभरि नै छरिएर हामी मण्डलीहरू पाउँदछौँ। It move them to celebrate for his greatness. And त्यसै कारणले गर्दा आज हामी 66औँ वर्षको उत्सव पनि मनाइरहेका छौँ। प्रार्थना सभाको रूपमा हामी यहाँ आएका छौँ ताकि हामी उहाँका दिनहरूलाई स्मरण गर्ने र यो वर्तमानमा पनि हामीले अरूलाई डिक्लेयर गर्दै, घोषणा गर्दै हामी त्यस दिनलाई सेलिब्रेट गर्नुपर्छ। It was not just a happiness or enjoyment. यो एउटा एक दिन आएर पिकनिक मनाए जस्तै आनन्द होइन। वर्तमानमा जुन आज हामी त्यसको परिणाम देखिरहेका छौँ, यो एक दिन आएर रमाहट गर्ने पिकनिक जस्तै होइन। तर हिब्रूमा एउटा शब्द दिएको छ सिम्चा, अर्थात् सिम, जसको अर्थ हो deep gladness, rejoicing or delight, often stemming from spiritual sources. त्यसको अर्थ हो यो संसारमा भौतिक कुराबाट भएकोबाट आनन्द गर्ने मात्र होइन, तर भित्रबाट, इनरबाट यो जुन विगतमा भएको कुराहरू अहिले वर्तमानमा एउटा आनन्द दिन्छ, आनन्द दिन्छ। यो उनीहरूको लागि यो जोय एउटा रमाहट पिकनिक जस्तै होइन, एक दिन भयो र फेरि फर्केर गयो होइन, तर यो भित्रबाट परमेश्वरले दिनुभएको यो आनन्द हो जसले गर्दा मानिसहरूलाई शान्ति दिन्छ। आज विभिन्न ठाउँमा जहाँ कहीँ पनि जब मानिसले भन्छ म एनसिएफएनबाट छु, मानिसलाई एक प्रकारले शान्तिको अनुभूति गर्दछ, आनन्दको अनुभूति गर्दछ। अघि नै एकजना हामी सँगै आउँदै गर्दाखेरि म जहाँ जहाँ जान्छु म आफ्नो परिचय दिन्छु, अनि उनीहरूले भन्छ हामी पनि एनसिएफएनका हौँ। एक प्रकारको उत्साह दिन्छ, आनन्द दिन्छ, जय दिन्छ, एउटा भित्रबाट इन्टिमेसी आउँछ। Therefore, the joy was in the midst of challenges to rebuild, readjustment. यो साम जुन लेखिएको छ अझै पनि मैले अघि नै भने एज्राको, यरुबाबेलको समयमा आयो, मन्दिरको स्थापना गर्यो, यरूशलेम मन्दिर बनायो। एज्राको समयमा आयो, त्यहाँ उहाँले परमेश्वरको वचनको शिक्षा दिनुभयो। त्यस पछाडि नेहेमा आयो जसले पर्खालको वर्णन, उहाँले पर्खालको निर्माण गर्नुभयो। त्यहाँनिर अझै पनि कठिनाइ छ, विगतमा गर्नुभयो त्यसको आनन्द छ, तर साथसाथै च्यालेन्जेस are also there, तर त्यस बिचमा हुँदाहुँदै पनि हामीलाई इनर पिस, जोय दिन्छ। त्यस कारणले गर्दा यो एउटा ग्रेटनेस, परमेश्वरप्रतिको कृतज्ञता हुनुभएको एउटा विगतमा मात्र होइन तर वर्तमानमा पनि, र साथसाथै His faithfulness is for the future, जसलाई हामी यहाँ जोयको रूपमा देख्दछौँ। हामी आनन्दले भरिएका छौँ, आनन्दले भरिएका छौँ। Celebrating His joy, not just the present reality or what God has done in the past. The joy has come out of what He will be doing in the future. फ्युचरमा, भविष्यमा पनि यो ग्रेटनेस, यो ग्रेटफुलनेस, विगतमा उहाँले गर्नुभयो महान काम, वर्तमानमा हामीले यो आनन्द र शान्तिको अनुभूति गरिरहेका छौँ। त्यस मात्र होइन, तर 4देखि 6 पदसम्म हामी हेऱ्यौँ भने फ्युचरमा, भविष्यमा हुन आउने कुराहरूको निम्ति पनि ग्रेटिच्युड यहाँ दिइएको छ। त्यसप्रति पनि कृतज्ञता, फेथफुलनेस, उहाँको फेथफुलनेस, किनभने विगतमा गर्नुभयो र वर्तमानमा गर्नुभएको कारणले गर्दा परमेश्वरप्रतिको ट्रस्ट झन् बढ्दै गएको कारणले गर्दा फ्युचरको निम्ति पनि उसले के लेखिएको छ यहाँनिर, Stream in the Negev streams, अर्थात् यहाँनिर हामी 4 पदमा त हे परमेश्वर, नेगेब देशका नदीहरू ओर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। अर्थात् उहाँहरूको भरोसा छ, नेगेब भनेको एउटा उजाड स्थान, मरुभूमि हो, तर त्यहाँबाट पनि समुद्रहरू, नदीहरू बगेर आउँछ। अर्थात् यो लेखकलाई थाहा छ, विगतमा मात्र परमेश्वरले साथ दिने होइन, वर्तमानमा मात्र होइन, तर आउँदो दिनहरूमा जस्तो सुकै उजाड स्थान आओस्, तर परमेश्वरले त्यो उजाड स्थानमा पनि नदी बगाउनु हुनेछ। You will turn our sorrow into happiness. 5मा हामी यही नै देख्दछौँ, आँसुको साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछ। परमेश्वरले त्यो दुःखलाई परिवर्तन गर्नुहुनेछ। We will reap the harvest with joy. र 6मा छ we will collect the fruit with joy. त्यसको अर्थ यी सबै परिस्थितिमा च्यालेन्जेसहरू छ, कठिनाइहरू छ, तर यी हुँदाहुँदै पनि हामी सबै, किनभने उहाँ विगत वर्तमानबाट परमेश्वरप्रतिको भरोसा, कन्फिडेन्स बढेको छ। त्यसै कारणले गर्दा you are with us not only in the past and present but in the future also. परमेश्वर विगत वर्तमानमा मात्र होइन तर भविष्यमा हुनुहुनेछ। You have delivered us, you have reestablished us, you have given us joy, peace. You will certainly strengthen us to be prepared and face the challenges. जसरी अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्छ, आउँदो दिनहरूमा पनि जस्तो सकै परिस्थिति आउँदाखेरि पनि हामी सामना गर्नेछौँ। र यहाँनिर वास्तवमा यो लेखिएको भजनले पनि यही कुरोलाई नै व्याख्या गर्दछ। विगतमा उहाँले महान कार्य गर्नुभयो, वर्तमानमा उहाँले आनन्द दिनुभयो र आउँदो दिनहरूमा कठिनाइले पनि हामी रोप्यौँ भने पनि बटुल्नेछौँ आनन्दको साथ। And therefore whatever the challenges will be there, we will continue to face the challenges and move forward. We know the struggle, but willing to risk because your presence is with us to be empowered in the midst of challenges to move ahead. As we celebrate, as we remember 66औं स्थापना दिवस of NCFN, how do we reflect on the past? What are the great things that the Lord has done throughout the years? अघि नै हामीले धेरै कुरा सुनिसकेका छौँ। What are there to remember? What are there to recognize? Who are the people to be recognized? Do we have the record of it? Are we willing to share or declare His greatness to people? How do we see our future of NCFN? Are we prepared to face the challenges? Are we confident in God or in our resources or strength or capacity? It all depends on how we have experienced about the presence of God with us in the past. अघि नै अध्यक्षले भन्दै हुनुहुन्थ्यो, हामीले कसरी विगतका दिनहरूमा परमेश्वरको उपस्थिति अनुभव गरेका छौँ, त्यसले डिपेन्ड गर्छ। आउँदो दिनहरूमा not by might or power, हाम्रो रिसोर्सेसमा होइन। हामी यी दिनहरू धेरै च्यालेन्जेसका कुराहरू देखिरहेका छौँ। त्यस कारणले गर्दा let us also be reminded as a leaders, though it seems very simple. म एकदमै छोटोमा अब सिद्ध्याउन चाहन्छु। रोमी 6:14 र 18, गलाती 5:1। We are delivered from the bondage of sin. We have been raised with Christ. Seek the things that are above. कलसी त्यसको 3:1देखि 2। We have become a new creation. 2 Corinthians 5:17, 6:15 and Ephesians 4:23. We have become the temple of God. 1 Corinthians 3:16, 6:19. We are the light of the world. Matthew 5:14. यी चारैवटा कुरा, पाँचैवटा कुरा, is it by our might or our sight? के यो हाम्रो शक्तिले यी पाँचैवटा परमेश्वरले त्यो पापको बन्धनबाट छुटकारा दिनुभएको छ, के त्यो तपाईँ र मेरो शक्तिको कारणले गर्दा हो? परमेश्वरले उहाँले नयाँ सृष्टि बनाउनु भएको छ, मृतकबाट जी उठाउनु भएको छ, के त्यो तपाईँ र मेरो शक्तिको कुरा हो? विदेशको कुनै रिसोर्सेसको कारणले गर्दा हो? We have become new creation. कोही पनि आफैले बन्न सक्दैन। यी सबै परमेश्वर, मैले अघि नै भने, what is the great thing? This is what the great thing that Lord has done to each one of us, and this has to be remind. Though it seems very simple, but it has to be reminded again and again. यो पटक पटक हामी आफैलाई पनि स्मरण गराउनु पर्दछ। परमेश्वरले त्यो बन्धनबाट, त्यो पापको बन्धनबाट, जहाँनिर धेरै प्रकारका स्लेभरीहरू छ, बन्धन छ, अहिले संसारिक भाषामा बोल्ने हो भने त्यो पापकै कारणले गर्दा क्षेत्रीयवाद, नातावाद, कृपावाद, जातिवाद, धेरै कुराहरू आइरहेको छ। आज कसै कसैले भन्दछ हाम्रो क्रिस्चियनहरू आयो भने राष्ट्र बन्नेछ। Is it true? संसारले यसरी कसै कसैले भनिरहेको छ, तर वास्तवमा यसबाट हामी यस्ता प्रकारका बन्धनबाट छुटे तापनि यस्ता कुराहरूबाट हामीले छुटकारा प्राप्त गर्न सकेका छौँ कि छैनौँ? त्यस कारणले गर्दा we need to check our self. हामी त्यसबाट परमेश्वरले उठाइसक्नु भएको छ। हामी त नयाँ सृष्टि भइसकेका छौँ। हामी त परमेश्वरका मन्दिरहरू हौँ। मन्दिरको ढोका कतै भत्किएको त छैन। यरुसलेमको ढोका भत्किएको थियो, पर्खालहरू भत्किएको थियो, कतै पुनर्निर्माण गर्ने आवश्यक छ कि? हामीलाई परमेश्वरको ज्योति, किनभने यूहन्ना 8:12 यही नै भन्दछ कि I am the light of the world, he who follows will not walk in the darkness. आज तपाईँलाई हामीलाई मानिसले कसरी देखिरहेका छन्? As a leader, this is the mistake that the Israel repeatedly did again and again. पटक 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 मिश्र देशबाट उजाड स्थान हुँदै बेबिलोन हुँदै परमेश्वरले अनुग्रह गर्नुभयो, उठाउनुभयो र पटक पटक बिर्से। धेरैपल्ट मानिसको जीवनमा र विशेष गरिकन अगुवाको जीवनमा पनि आउन सक्छ। What do we do? How do the people look at us? How do the people look at our churches in Nepal? Many are in competition who have a lot of resources. अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो, आज यी दिनहरूमा च्यालेन्जेसहरू अनि धेरै कम्पिटिसन, म कुनै अर्गनाइजेसनको बारेमा बोलिरहेको छैन, तर यस्ता एनसिएफएन जस्तै आउन सक्छ, किनभने धेरै रिसोर्सेसहरू छ, धेरै क्यापेसिटीहरू छ, मेन पावर छ, बुद्धिजीवीहरू छ, थियोलोजियनहरू छ। Is that a great things? Great things the Lord has done through the ordinary people 66 years before. एउटा सानो कोठामा ordinary people to do the extraordinary work, and that still continues. They have done, उनीहरूले महान काम गर्नुभयो, किनभने उहाँहरूको साथमा महान परमेश्वर हुनुहुन्थ्यो। It is not because of who they were and what resources they had, but it is He The great God who began the great things through this ordinary people. It started as NCF, Nepal Christian Fellowship, and now have become National Churches Fellowship. What it makes different? त्यतिखेर थोरै थियौँ, अहिले बढेका छौँ। बट च्यालेन्ज, मलाई त्यो कुरा एकदमै राम्रो लाग्यो र म एउटा भनेर पनि म सिद्ध्याउन चाहन्छु। I believe and pray, let the God of the past, present and future continue to flourish throughout the year 2026 and years to come in every circumstances. Many things may change, but our God never changes. Malachi 3:6, Hebrew 13:8. देश परिवर्तन हुनेछ, परिस्थिति परिवर्तन हुनेछ, तर हाम्रो परमेश्वर जो 66 वर्ष अगाडि परमेश्वरले सुरु गर्नुभयो, परमेश्वर उहाँ कहिले परिवर्तन हुनुहुन्न। त्यस कारणले गर्दा यो इफिसी यहाँ लेखिएको अघि यो मलाई धेरै राम्रो लाग्यो, 4:3मा sense of belonging. When we say the fellowship, actually this brings the sense of belonging. And I just want to narrate the story. सायद आजभन्दा 50 वर्ष अगाडि म धरानतिर, त्यतिखेर क्रिस्चियनहरू थोरै मात्रै थियौँ, एउटा चर्च मात्रै थियो धरान मण्डली। र त्यहाँनिर त्यतिखेर त्यस पूर्वाञ्चलमा अर्थात् कोशी प्रदेश क्षेत्रभरिको 200-300 मात्रै त्यहाँ भेला हुन्थ्यौँ र तराईबाट 3जना मात्रै गएका थियौँ। र त्यहाँनिर पहाड हिमाल कहाँ कहाँबाट आउनुभएको थियो। सङ्गति बिहानदेखि बेलुका पास्टर रोबर्ट कार्थक गुरुबा उहाँ वक्ता हुनुहुन्थ्यो। 3 दिनसम्म खानाको लागि कसैलाई फुर्सद हुँदैन थियो, खाना सक्यो कि तुरन्तै मिटिङको लागि जाने। र त्यतिखेर यति रमाहट थियो, धेरै ठाउँबाट आएर एक अर्कालाई हेरेर बडो खुसी मनाइरहेका थिए, आनन्द भइरहेका थिए। तीमध्येमा एकजना आमा हुनुहुन्थ्यो, मैले धेरैपल्ट भनेको छु र आज यहाँ कतिलाई सायद थाहा छ होला। एकजना आमा हुनुहुन्थ्यो, बुढी आमा। जहिले पनि हामी 3जना तराईबाट आउने, उहाँ हेरिराख्नुहुन्छ टुरु टुरु। अनि कुनै बेला अचानक हाम्रो आँखा पनि जुधिन्थ्यो, के भयो आमा हामीलाई हेरिराख्नुहुन्छ, तर बोल्ने समय छैन। उहाँको इच्छा थियो भाइहरूसँग भलाकुसारी गरेँ। एक दिन अन्तिम दिन अलिकति फुर्सद भयो, तर खाइसकेपछि अलिक अँधेरो भइसक्यो। त्यहाँ गइसकेपछि हामी तिनैजना गयौँ। उहाँ आमा आउनुभयो, जय मसीह बाबु भन्नुभयो। अनि गरिसकेपछि उहाँले सोध्नुभयो, बाबुहरू कहाँबाट आउनुभएको? हामी चाहिँ तराईबाट। अब उहाँलाई थाहा छैन तराई कहाँ हो, मधेसबाट, मधेस पनि थाहा छैन। बाबुहरूको नाम मैले भने मेरो सेमलाल हेम्ब्रम, अर्कोले के टुडु, कसैले के मुर्मु भने। अनि होइन तपाईँहरूको नाम? अनि यही हो मेरो हेम्ब्रम। होइन तपाईँहरूको थरी के हो? थरी मलाई पनि त्यतिखेर त्यति थाहा थिएन, म किनभने सानै थिएँ अनि भर्खरको विश्वासी थिएँ 50 वर्ष अगाडि। अनि थरी के हो? अनि मैले यसो सम्झेँ, सन्थाल भन्ने बित्तिकै यति हाँस्नुभयो, यति हाँस्नुभयो, के भयो आमा यति हाँस्नुभयो, पेट मिची मिची हाँस्न थाल्यो। बाबु हिजोदेखि अस्तिसम्म पास्टर गुरुबाले सिकाउँदै हुनुहुन्छ शैतान शैतान, आज यहाँ त शैतान जाति पनि हुँदो रहेछ। किनभने सायद सन्थाल भने उहाँ शैतान सुन्नुभयो। हामीले चाहिँ उहाँको दाँत सबै टुटिसकेको उहाँलाई हेरेर हामी पनि हाँस्न थाल्यौँ, के भइरहेको छ। तर उहाँले चाहिँ नबुझेको, शैतान जस्तो देखेर पनि उहाँले मेरा दाजुभाइहरू हो नजिक आउनुभयो, जय मसीह भन्नुभयो, एक अर्काको लागि भला कुरा सारी गर्नु। आज हामी दाजुभाइ जस्तो पनि देख्छौँ, तर कता कता मलाई थाहा छैन म शब्द के चलाउने, जय मसीह भन्न पनि गाह्रो। त्यस कारणले गर्दा that's the right word. यो आत्मीयता, सेन्स अफ बिलोङ्गिङ, त्यतिखेर पनि नेपाल क्रिस्चियन फेलोसिप, अहिले पनि National Churches Fellowship, that gives the sense of belonging. Is it National Churches ours? कि यो हाम्रो हो, म यसको हुँ? I am proud to be NCF, the member of NCFN. म घमण्ड गर्दछु, गर्व गर्दछु कि म एनसिएफ को सदस्य हुँ। एनसिएफएनले सायद धेरै कुराहरू दिएन होला, तर I cannot forget, still I remember and it cannot be forgotten.
हाम्रो पास्टर गुरुबा हुनुहुन्थ्यो, त्यतिखेर उहाँले मलाई चिन्नु भएको थिएन। हाम्रो यहाँ पास्टर चन्द्र हुनुहुन्छ, उहाँले पनि मलाई चिन्नु भएको थिएन। तर कसैले भनेको थियो, मैले 1998मा पहिलोपल्ट विदेशको यात्रा, त्यो पनि अमेरिकाको यात्रा, अनि त्यहाँ डलर साटेर जानुपर्ने, मैले डलरै देखेको थिइनँ। अनि त्यतिखेर कसैले भन्नुभयो उहाँकोमा जानुभयो भने सायद सहयोग गर्नुहुन्छ। मैले गएँ, उहाँले मलाई नचिनिकन पनि खोइ परमेश्वरले उहाँको हृदयमा के कार्य गर्नुभयो, $50 दिनुभयो। अनि मैले त्यो हेरेपछि अरे यस्तो पनि हुँदो रहेछ dollar. But more than the dollar, उहाँको एटिच्युड, सेन्स अफ बिलोङ्गिङ, यो मेरो भाइ हो जसलाई निड छ। आज एनसिएफले वास्तवमा यो कुरो सुरुका दिनहरूबाट सुरु गरेर आजसम्म त्यो कस्तो प्रकारको निरन्तरता दिइरहेका छौँ। त्यस कारणले गर्दा आउँदो दिनहरूमा धेरै कठिनाइहरू आउनेछ, च्यालेन्जेसहरू आउनेछ, रिसोर्सेसहरू कारणले गर्दा धेरै सङ्घ संस्थाहरू खडा हुनेछ। But let us not keep, go ahead, move ahead. The Lord who has done in the past, who is doing in the present, will definitely, certainly help us to move ahead in the future, that we will reap the harvest joyfully. परमेश्वर हामी सबैलाई आशिष दिनुहोस्।